पनेरू जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि यो रश्मि पनेरू जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। अंश चाहियो भने त नेपाल आउनु पर्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पर्यो? न त मेरा बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि। अनि भित्रभित्रै आफै गरेर पत्र पठाएछ मलाई, अंश चाहियो र डिभोर्स चाहियो भनेर। मेरो आमाले टाउकोमा चटपटे बेचेर काठमाडौँमा हामीलाई पढाओ, मेरो बाउले अरूको भारी बोकेर पढाओ। तिनवटा अब बुहारी आयो, तिनटै छोराछोरी स्कुल हुन् भनेर यत्रो स्कुलमा, हाम्रोभन्दा महँगो स्कुलमा यसलाई पढाओ। अहिले आएर धोकाधडी गर्न अलिकति लाज शरम छैन मान्छेमा? यो रश्मि पनेरू जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। फेरि अंश चाहियो भने त नेपाल आउनु पर्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पर्यो? न त मेरा बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँमा।
हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक मुद्दामा आफ्नो प्रष्ट विचार राख्ने पुण्य दाई हामीसँग हुनुहुन्छ। दाई, सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद भाइ।
पुण्य दाई, सामाजिक विषयमा हामीले कुराकानी गर्दाखेरि योभन्दा अगाडिको एपिसोडहरूमा धेरै तपाईँले बोलिसक्नु भएको छ। जुन किसिमको अमेरिकामा काण्ड घटेको थियो रश्मि पनेरू र योगेश भाटको बिचमा एकदमै चर्चा चलेसँगै बिचमा यो सेलाको अवस्था थियो। अब यतिखेर पुनः तपाईँको चाहिँ अब के अरे रश्मि पनेरूले आफ्नो स्ट्याटसहरू लेख्दै जाने क्रममा एक्कासी फेरि रश्मि पनेरूले अब अंश दाबीको मुद्दा पनि योगेश भाटलाई हालिएको भन्ने कुरा चाहिँ अब फेरि योगेश भाटले यतिखेर सामाजिक सञ्जालमा बोलेको अवस्था छ। के साँच्चीकै उहाँले चाहिँ अब अंश दाबी गर्ने किसिमको चाहिँ तपाईँको त्यहाँनिर गर्दाखेरि योगेश अन्यायमाथि अन्याय भएको महसुस हुँदैन पुण्य दाई?
त्यही त, अब रश्मि पनेरूको स्ट्याटस भिडियो पछि योगेशको पनि भिडियो आएको छ।
हो,
मर्नु र बाँच्नुको हालतमा पुगेको भन्दै डिप्रेसनग्रस्त अनुहार देखाएर उनले पनि लाइभ गरेका छन्।
एकदम
अब वस्तुस्थिति चाहिँ सेलायो, यी बिचमा प्याचअप भयो कि होइन, कतै अब आफ्नो बाटो लायो कि होइन, फेरि उनीहरूको आफ्नो त्यो घरको ओछ्यानवाला सम्बन्धको खासै महत्त्व पनि हुँदैन।
हो, कतै मिल्यो कि भन्ने शङ्का जन्माएको थियो। हो,
उनीहरू आफैले ल्याएपछि हामी चर्चा गर्न बाध्य छौँ। अब अहिले रश्मिले चाहिँ स्वाभाविक हो, अब डिभोर्स नभएपछि त सम्बन्ध विच्छेदको उजुरी दिन मिल्ने अथवा अंश मुद्दा हाल्ने यो त भइहाल्छ।
एकदम हो,
अब अंश मुद्दा हालेको भन्ने कुरा आयो, दुःख लाग्यो, किनभने मिलेर जानु पर्थ्यो, मिल्न नसक्दा एकअर्कासँग छुट्ने अवस्था हुन सक्थ्यो।
एकदम हो,
तर योगेशसँग के नै छ र?
त्यही त भने हो।
अब अहिले अंश मुद्दा हाल्ने भन्ने बित्तिकै योगेश झन् थप डिप्रेसनमा पुगेको छन्।
होइन, भएको अंश त ब्याङ्कमा राखेर त्यही श्रीमतीलाई विदेश पठाएको यतिखेर,
त्यही त, योगेश भाटले आफ्नो फुल जस्तै सुन्दर श्रीमतीलाई, अँगालोभरिको श्रीमतीलाई ल तिमी बाहिर जाऊ, आफ्नो भविष्य बनाऊ, हाम्रो सुखमय जिन्दगीको कामना गरौँला, सँगै बसौँला भनेर म पनि आउँला भन्दै उनले थुप्रो ऋण खोजेर, उनको भनाइअनुसार 25 लाख जति, कम्तीमा 25 लाख ऋण खोजेर उनले विदेश पठाउँछन्, जग्गालाई धितोमै राखेर उनी त्यहाँ जान्छन्।
अथवा बोलाउला उतै हो। हजुर हो,
अन्तत उनको एउटा भिडियो आउँछ, लामो समय ग्याप रहन्छन् र योगेश भाटसँगको पुरानो भिडियोहरू पनि उनले हटाउँदै जान्छन् र उनीहरूको सम्बन्धमा दरार आउँछ। र तिस्रा काउन्ट टाइपले नो इन्ट्री जोनमा इन्ट्री मारेका एक मुस्लिम, पाकिस्तानी मूलका एक मुस्लिम युवकले चाहिँ अचानक रश्मिको खातामा लाखौँ रुपियाँ हालिदिएको, उनको पढाइको खर्च मेन्टेन गरेको भन्ने कुरा आएको छ।
पाकिस्तानी युवक हो,
र फेरि अब योगेश भाटले दाबी गरे अनुसार उनीहरूको एकदमै अन्तरङ्ग सम्बन्ध, रङ्गिला सम्बन्ध झाँगिएको र अब त्यो सम्बन्धबाट उनी पछाडि हटेको भन्ने कुरा आएको छ।
हो,
अब उनीहरूले चाहिँ बेस्ट फ्रेन्ड हौँ हामी, एकअर्कामा कुनै अफियर छैन, लभ छैन, बेकार योगेशले शङ्का गर्यो भनेर उनले पनि लाइभ आएकी छिन्।
एकदम हो,
फेरि बिचमा धोकेबाज हौ तिमी भन्दै केही समय अगाडि डिभोर्स गरेकी एलिना चौहानले यही विषयमा बडो नारीवादी पल्टिएर बोलेकी थिइन्। अब उनलाई पनि सोसाइटीले गाली गरेपछि उनी पनि ब्याक हटिन्।
एकदम हो,
र अहिले हुन त सबै गाली नारीहरूलाई गर्ने, यिनीहरू कस्ता मान्छे हुन् भन्नान्, तर यो विषयको दुधको दुध पानीको पानी छुट्याउने हो भने यथार्थ कुरा चाहिँ के हो भने रश्मि पनेरू र योगेश भाटको यो सम्बन्ध वियोगान्तमा अन्त्य हुने भयो। अब अंश मुद्दा उनले त्यहीँबाट यस्तो पनि हुनसक्छ, उनले आफ्नो फिराद उताबाट गर्ने र उनको वारिस बनेर या कसैले मुद्दा बोक्ने अवस्था हुनसक्छ, त्यो अवस्था पनि हुनसक्छ।
त्यही त हो, आहा,
तपाईँलाई एउटा नायिकाको सम्झना गराउँछु, अरुणिमा लम्साल विश्वमै सबभन्दा आश्चर्यजनक दोस्रो विवाह गरेका थिइन्, बिना हनीमुन डिभोर्सको प्रस्ताव भयो त्यहाँ होइन, मुद्दा नै हालिन, अब त्यो विषय आएको थियो।
ए हजुर हो, आएको थियो, हो मिडियामा आयो हो।
खैर अब योभन्दा पनि अहिले योगेशले के भन्छन् त यो सम्बन्धको विषयमा, उनी कुन हालतमा पुगेका छन्, जब पत्नीले डिभोर्स मुद्दा अंश मुद्दा हालेपछि उनी के भन्छन् भन्ने एकचोटि यो भिडियो नै हेरौँ, हामीले यो भिडियो हेरौँ। म तपाईँलाई यो भिडियोको सार संक्षेप देखाउँछु।
ए हुन्छ दाइ, हुन्छ, ओके।
यहाँ हामी हेर्दैछौँ।
श्रीमती त गुमायौँ गुमायौँ, अब तपाईँको भएको सम्पत्ति पनि दाबी गर्ने अवस्था आएको छ यतिखेर पुण्य दाइ।
भएको सम्पत्ति सिरीखुरी। अब उल्टै यी भाइले चाहिँ मेरो विवाह खर्च बिहोर्नुपर्छ भनेको, रश्मि तयार भएको भन्ने कुरा आएको थियो, तर अहिले त ठिक विपरीत, अब भएको सिरीखुरी सिरी सम्पत्ति सबै अब दाबी गरेको अवस्था छ।
त्यही त हो, हो हो, सम्पत्ति पनि आधा दिनुपर्ने अवस्था आइसक्यो फेरि।
अब के गर्ने, कानुनमा बाध्य हुनुपर्छ।
एकदम हो,
कानुनले विवाह खर्च फिर्ता गराउने भन्दो रहन्छ, तर पनि अब मेलमिलापमा जान्छन् कि अब उनीहरूको सम्बन्ध त टुट्ने नै भएको देखियो।
एकदम हो,
हामीले त अब हेर्नुहोस् त्यो बेलामा राम सीता जस्तो, मुना मदन जस्तो, लैला मजनु जस्तो भनेर एकदम ग्लोरिफाइड गरेको यो सम्बन्ध।
हो।
ल हेर्नुहोस्,
पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि यो रश्मि पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। अंश चाहियो भने त नेपाल आउनु पर्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पर्यो? न त मेरा बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि। अनि भित्रभित्रै आफै गरेर पत्र पठाएको छ मलाई, अंश चाहियो र डिभोर्स चाहियो भनेर। मेरो आमाले टाउकोमा चटपटे बेचेर काठमाडौँमा हामीलाई पढाओ, मेरो बाउले अरूको भारी बोकेर पढाओ। तिनवटा अब बुहारी आयो, तिनटै छोराछोरी स्कुल हुन् भनेर यत्रो स्कुलमा, हाम्रोभन्दा महँगो स्कुलमा यसलाई पढाओ। अहिले आएर धोकाधडी गर्न अलिकति लाज शरम छैन मान्छेमा? यो रश्मि पनेरो जस्तो मान्छेले गर्दाखेरि अरू अरू मान्छेमा पनि इफेक्ट गरिरहेको छ समाजमा। सबै तै जस्तो हुँदैनन्। भोलि कसैको बुहारी छोरीको भिसा लागेको हुन्थ्यो, मान्छेहरू 10 चोटि सोध्न बाध्य भए। अब त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। फेरि अंश चाहियो भने त नेपाल आउनु पर्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पर्यो? न त मेरा बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट।
ल कुरा यही रहेछ होइन।
सारमा के छ पुण्य दाइ जस्तो भनौँ न, होइन उहाँको अनुहार हेर्दा त अनुहार फुङ्ग उडेको, तपाईँको ओठ तालु सुकेको जस्तो, पीडामा रहेको जस्तो देखिरहेछ नि त।
सार कुरो के रहेछ भने उनले के व्यक्त गरे भने उनको बुवा छोरी रश्मि पनेरू जस्तो केटी कोही छैन, मलाई खुत्रुकै पारे भन्ने कुरो छ। उनको पिता पुत्री बुवा छोरी मिलेर जिल्ला अदालतमा मुद्दा हालेको, अंश दाबी गरेको भन्ने कुरो आएको छ।
हजुर हो हो,
यति बेला पक्राउ गर्ने पनि।
भनेपछि अब योगेशले के भनेका छन् भने तिमीलाई अंश चाहिन्छ भने नेपाल आउनु पर्यो, या क्लेम गर, अमेरिकामा लुकी लुकी यो गर्ने। अनि उनले के पनि भनेका छन् भने उनीहरू बडो गरिब फ्यामिलीमा बिलङ गर्दा रहेछन्, चना चटपटे बेचेर बदाम बेचेर पढाएका रहेछन् काठमाडौँमा, र रश्मिलाई अझ राम्रो ठाउँमा छोरी जस्तै मानेर पढाएको, त्यत्रो खर्च गरेर अमेरिका पठाएको, अहिले सबै भुस भयो, यो भयो ऊ भयो भनेर यो भाइ त अब पुरै डिप्रेसनमा गयो जस्तो छ।
ए हजुर, ह
यिनको ज्यान बचाउनुपर्छ र याद गर्नुहोला यो
एकदम हो। भनेपछि पीडामाथि पीडा थपिएको अवस्थामा देखियो उसो भए।
अब हो पीडामाथि खातमाथि खात होइन, एकपछि अर्को पीडा वज्रपात परेको जस्तो देखियो। अब कहाँ टुङ्गिने त नामै लिँदैन, यहाँभित्र झगडा छ, लफडा छ, तनाव छ होइन। अब के होला त, यो मुद्दा कसरी टुङ्गिएला? म रश्मिलाई के भन्छु भने
होइन पुण्य दाइ, भन्नेले त तपाईँको एक थरीले पाकिस्तानीसँग पनि उहाँको सम्बन्ध बिग्रियो, बिग्रिएपछि फेरि यहाँ मुद्दा दायर गरियो, त्यहाँबाट मुद्दा दायर गरेपछि पाएको अंशले पो त्यहाँ योगेशको चाहिँ हिसाब किताब मिलान पो गर्ने हो कि भन्ने तरिकाले पनि कुरा आएको छ नि त पुण्य दाइ।
त्यसरी पनि कुरा आयो, ठिक भन्नुभयो।
हो
तर एउटा कुरो चाहिँ के भने भगवानको इन्साफ बहुत स्वच्छ हुन्छ, न्यायप्रिय हुन्छ। भोलि दैविक दण्ड चाहिँ नहोस् है, योगेशलाई नरहनु भएन, किनभने योगेशको आँसुले पोल्छ।
एकदम हो हो
अहिले हेर्दा योगेश भाट पटक पटक आत्महत्या गर्न खोजेको भन्ने बुझिन्छ। योगेश भाइ, तपाईँ हरेसमा चरेस दुवै नखानु। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ। तपाईँले धैर्य धारण गर्नुहोस्। हुलबुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। तपाईँ अपत्य गर्नेतिर नलाग्नुहोस्, मनलाई दह्रो बनाउनुहोस्, मुटुलाई दह्रो बनाउनुहोस्, धैर्यता गर्नुहोस्। अब कानुनी लडाइँ लड्छिन् भने तयार रहनुहोस्, तपाईँलाई सहयोग गर्न हामी पनि छौँ।
एकदम हो,
अब रश्मिलाई पनि म करजोरी बिन्ती के गर्छु भने भगवान्को कृपाले, त्यही परिवारको कृपाले सबैले गरेर तिमीलाई अमेरिका पठाए।
त्यही त हो,
तिमीले त्यस्तो गर्न मिल्दैन बहिनी, तिमीले सकिन्छ त्यो फ्यामिलीसँग मिलेर योगेशसँग प्याचअप गरेर बस, सकिँदैन छुट्टिएर बस, एकअर्काको बाटो नहेर, डिस्टर्ब नगर।
हो हो हो,
अहिले कत्रो तनाव छ भन त योगेश भाइ, तिमी त महिनामा 4-5 लाख रुपियाँ कमाउने ठाउँमा पुगेकी छौ।
एकदम हो। होइन, हिसाब किताब फेर तरिकाले गरे भइगयो त, कमाउने भइसक्यो।
बिचरा योगेशको अवस्था के छ? न उनी पढेर एकदम महान ठुलो ठाउँमा पुग्न सक्ने अवस्थामा छन्, न केही छ।
न अमेरिका नै जान सक्छन् ऊ।
भनेपछि उनलाई त एकदमै ठुलो समस्या छ। त्यो भएको हुनाले योगेशलाई अहिले सबैले सहारा दिनुपर्छ र कतै केही नहोस् हामी यो कामना गरौँ। र योगेशको ज्यान तलमाथि भयो भने यसको सम्पूर्ण जिम्मेवारी रश्मिहरूले लिनुपर्ने हुन्छ। त्यस्तो नहोस्, हामी भगवान्सँग
भने यतिखेर तपाईँको भनौँ न रश्मिको बुवा पनि लागि परेको भन्ने जस्तो कुरा आयो, यो फ्यामिलीसँग पनि जोडेको कुराहरू आयो नि पुण्य दाइ।
त्यही भने। अब यो भिडियो बारम्बार आएपछि हामीले सामाजिक सञ्जालमा चर्चा गर्नुपर्छ।
त्यही त हो,
अब यो होल फ्यामिलीलाई नै ड्यामेज गर्ने गरी, अब एउटा फ्यामिलीले अर्को फ्यामिली सिद्धाउने गरी लागेको त होइन भनेर शङ्काको सुविधा लिने ठाउँ छ।
त्यही त।
र मैले तपाईँलाई के भनौँ भने यस ढङ्गको कठोरता हृदयमा पत्थर पार्नेहरूले मात्रै देखाउन सक्छन् र यो पत्थरको दिल भएको, ढुङ्गाको जस्तो मुटु भएको, कलेजो भएको मान्छेले मात्रै यसो गर्न सक्छ। अलिकति भगवान्को न्यायलाई पनि ध्यान दिनुपर्छ।
होइन, बिचरा तपाईँको योगेश त बिचमा एकदम चुप लागेर पनि बसेको थियो नि होइन, लगभग लगभग हामीलाई त यो घटना मिलिसक्यो भन्ने जस्तो लागेको थियो।
अनि
फेरि अचानक फेरि अब चाहिँ अब यहाँ अंशा मुद्दा दाबी गरेर खनिन आउने जस्तो ताण्डव पो देखियो त पुण्य दाइ अब यतिखेर।
ताण्डवै देखियो, हेर्नु त ल। अब गर्ने के? वास्तवमा भन्ने हो भने योगेश निरीह भए, योगेशको अगाडि विकल्पै छैन। उनको अनुहार कागती निचोरिए जस्तै सोरिएको छ। उनी रातमा निदाउन सक्दैनन्, दिनमा भोक छैन, निद हराम भएको छ। अब हेर्नु न, त्यत्रो मेहनत
होइन, उता तपाईँको रश्मिको टिकटक हेर्नु यति आनन्द इन्जोय गरेको, घुमेको, नाचेको होइन, हिरोइन जस्तो अहिले मोडल जस्तो भएको स्थिति छ फेरि।
पुरा हिरोइन जस्तो भएर इन्जोय गरे। अब उनी त्यो सुखको स्वर्गमा छिन्, यता नर्क जस्तो जिन्दगी भोगिरहेका छन्। बिचरा योगेशले धेरै दिनदेखि खाना पनि नखाए जस्तो देखिन्छ, अनिदो जस्तो देखिन्छ र उनलाई मुक्ति र शान्ति चाहिएको छ। उनलाई वास्तवमै भन्ने हो भने हामी त अझै के भन्छौँ भने हेर्नु, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो हो, मिलेर बस्नु। हुन त गहिरो प्रेमभित्रै घृणाका आगोहरू हुन्छ भनिन्छ, जसले जिन्दगी जलाइदिन सक्छ।
त्यो पनि हुन्छन्। हो हो।
हो, मिलेर बस्नु न, सबभन्दा राम्रो त प्याचअप गर्नु।
अनि तपाईँको फेरि रश्मिको आइडीबाट
एउटा म तपाईँलाई भन्छु, एकजना हाम्रो युट्युबर भाइ हुनुहुन्थ्यो, सञ्चारकर्मी, उहाँको दुवैजना श्रीमान श्रीमती नै सामाजिक सञ्जालमा जोडिनु भएको थियो। श्रीमतीले आएर पुरै बवन्डर गर्नुभयो, पुरा बम ब्लास्टिङ गर्नुभयो। अनि पछि उनीहरू मिलेर गए। मिल्न सकिन्छ नि, सके मिल्नु, दुईजना मिलेर बस्दा राम्रो हुन्छ।
एकदम हो,
बच्चा बच्ची पनि भएको छैन होइन, तर अब मिल्नै सकिँदैन भने भविष्यमा साथी हुने हिसाबले एकअर्कासँग छुट्टिँदा पनि हुन्छ। यहाँनिर केही प्रतिबन्ध वा बाध्यता छैन। त्यही भएर म तपाईँलाई के भन्छु भने यो घटनाले गर्दा धेरै ठुलो असर पर्न सक्छ, पारिवारिक क्षति हुन सक्छ, मानवीय क्षति हुन सक्छ,
एकदम हो। होइन, हरेक कोही श्रीमानले अब तपाईँको अमेरिका विदेशमा श्रीमती पढ्न पठाउन जानको लागि अब 10 चोटि होइन 100 चोटि तपाईँको सोच्नुपर्ने बेला आइसक्यो पुण्य दाइ यतिखेर।
जोखिम भएन, पारिवारिक तहस नहस हुँदैन। के गरी मुख देखाउने? हेर्नुहोस्, अब यस्ता घटना समाजमा नघटोस् भन्नु। अब तिसरा कौन टाइपले त्यो मुस्लिम केटासँग उनको अन्तरङ्ग सम्बन्ध भएको भन्ने बित्तिकै त्यसलाई चाहिँ लियो टोल्स्टोयको भाषामा भन्नुपर्दा अन्ना करेनिना सिन्ड्रोम भन्छ कि, त्यो टाइपको सोच उनको बनेको रहेछ।
भनेको त्यो मानसिक समस्या नै हो एक किसिमको।
एक्स्ट्रा म्यारिचुअल अफेयर भयो नि त त्यहाँ, विवाहोत्तर सम्बन्ध पनि भयो।
हो हो,
त्यो भएको हुनाले यो जटिल छ, डेन्जर छ, घातक छ र यस्तो नहोस् भनेर हामीले सोच्नुपर्छ। र यहाँनिर अर्को कुरो पनि तपाईँले ख्याल गर्नुपर्छ, रश्मिले एकपछि अर्को चोट योगेशलाई दिनु हुँदैन। योगेश भाइ, तपाईँले मलाई फोन गर्नुहोस् बरु, रश्मिले गरे पनि हुन्छ, म उचित सल्लाह दिन्छु, कानुनी परामर्श पनि दिन्छु।
त्यही त हो हो हो।
मेरो नम्बर हो 9841417095, मेरो वाट्सएप पनि त्यसैमा छ। तपाईँहरूले फेरि वान सेकेन्ड म रुजु गर्छु, 9841417095मा फोन गरेर मसँग सल्लाह लिन सक्नुहुन्छ।
यही भिडियो मार्फतबाट पनि
म तपाईँहरूलाई जिन्दगी, तपाईँहरू दुवैजनाको जिन्दगी सफल हुने गरी सकारात्मक सल्लाह दिन्छु।
होइन पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब उहाँहरूलाई अब यतिखेर होइन मिलेपछि के मिलिहाल्नु होइन, होइन भने तपाईँको हिसाब किताबहरू गरेर यो पटक पटक तपाईँको दुःख दिने काम चाहिँ गर्नु भएन क्या।
मिलिहाल्नु होइन, यस्तो हो कि मेरो बेटर सुझाव चाहिँ, बेटर सजेसन के हुन्छ भने सकेसम्म मिल्नु, मिलेर बस्नु, विगत भुल्नु, वर्तमानमा रमाउनु, भविष्य राम्रो बनाउनु, होइन? मुना मदन जस्तो, लैला मजनु जस्तो, हिर रान्झा जस्तो, राम सीता जस्तो, विलियम सेक्सपियरको रोमियो जुलियट जस्तो हुनु। अब मिल्न सकिँदैन भने एउटा समझदारीमा आएर पार पाचुके डिभोर्स गर्नु, तर त्यो गरिब परिवारलाई अंश मुद्दा दाबी नगर्नु है, उनीहरू पीडामा छन्।
त्यही त हो, हो
अब दुवैले आफ्नो जिन्दगी पनि सम्हाल्नु पर्ला, अब जवान छन्, यङ छन्, उनीहरू छुट्टिए भने पनि नयाँ जीवनसाथी रोज्नु पर्ला, लामो जिन्दगी छ होइन।
एकदम हो, एकदम
सुखपछि दुःख, दिनपछि रात आइहाल्छ, रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। सधैँभरि एकनासको गति हुँदैन। सूर्य पनि बिहान कलिलो हुन्छ, दिउँसो एकदम कडा हुन्छ, ऊ अब साँझ साँझ हुन लाग्यो, सूर्य मत्थर हुँदै गयो भन्ने बित्तिकै यो जीवनको रीत हो। र यसमा योगेश भाटलाई खबरदार केही भयो भने सम्पूर्ण मान्छे जिम्मेवार हुनेछन्। रश्मि, तिमी त आफ्नो दुनियाँमा रमाइरहेकी छौ, बिचरा योगेश हेर्नु त हजारौँ बिच्छीले टोके जस्तो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ।
एकदम हो,
योगेशले अब के गर्छन्, छिछि दूर दूर छ, फेरि श्रीमतीसँगको सम्बन्ध हे छ्या भनिदिन्छन् कतिले, होइन, गिल्ला गर्छन्, बिल्ला गर्छन्।
त्यही त हो,
योगेश वास्तवमा भन्ने भने उनलाई अहिले उनको पैताला मुनिको जमिन भाँसिए जस्तो छ, टाउको माथिको आकाश खसे जस्तो भएको छ, इज्जत लिलाम भए जस्तो छ, र उनी त्यो ठुलो संसारबाट हेपिएको जस्तो छन्। र उनको यो खुसी, लुटिएको खुसी कसरी फिर्ता हुन्छ?
त्यही त
रश्मि, योगेश रोए भने तिमी पनि सुखी हुन सक्दैनौ।
हो।
योगेशको आँसुले पोल्छ। योगेशले रश्मिलाई दुःख नदिनु, रश्मिले योगेशलाई नदिनु, सके दुवै मिल्नु, नभए पनि छुट्टाबिन्दी गर्नु, सकिन्छ साथी हुनु, नभए पनि आफ्नो बाटो हिँड्नु, होइन।
पुण्य दाइ, जस्तो भनौँ न रश्मिको पछिल्लो समयको स्ट्याटसहरू हेर्दाखेरि अलिकति चाहिँ अब योगेशप्रति अलिकति चाहिँ भनौँ न सेन्टिमेन्ट देखाएको जस्तो स्ट्याटसहरू पनि आइरहेको छ।
त्यसकारण
अब यो जति टाढा त्यति गाढा हुनुपर्ने, जति टाढा झन् यो त छुट्टिँदै गएको जस्तो स्थिति देखा पर्यो क्या।
त्यही भएर भनेको अब त्यहाँ मिलन बिन्दु पनि हुन्छ। अब गाढा रिसभित्र प्रेम पनि हुन्छ, गाढा प्रेमभित्र रिस पनि हुन्छ। कहाँ गएर म्यानेजमेन्ट गर्ने, मरिसक्यो होला त्यो रिस मार्नु पनि पर्छ।
सम्भवतः दुईजनाको रिस पनि मरिसक्यो होला यतिखेर लगभग तपाईँको। हो
अब मैले भनिहालेँ सबभन्दा राम्रो कुरो त दुईवटा मिलेरै जानु राम्रो हुन्छ। हामी कहाँ भनिन्छ नि, श्रीमान श्रीमतीको झगडा परालको आगो जस्तो एकैछिनमा फासफुस हुन्छ, भाइ फुटे गवार फुटे भने जस्तो श्रीमान श्रीमती फुटेपछि तेस्रो मान्छेलाई हाँसोको खाजाको पात्र बनाइन्छ।
एकदम हो।
अब अरूलाई रमिता हो नि, थप्पडी बजाउँछन् नि, हेर भनेर मनोरञ्जन लिन्छन्। अब तपाईँहरूको जिन्दगीमा कसरी डढेलो लागेको छ।
रश्मिको तपाईँको भूमिका अलिकति शङ्कास्पद देखियो कि दाइ, जस्तो भनौँ न योगेश भाट पटक पटक मिडियामा आएर आफ्नो कुराहरू राखिरहेछ होइन, यस्तो भयो यस्तो अपडेट गरिरहेछ। रश्मिले एउटा भिडियोभन्दा बाहेक थप भिडियो कहिले पनि जारी गरेन अरे।
अब यसको पनि जवाफ दिनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिने गरी, होइन।
त्यही त हो, भएको के हो,
अब के हो त वास्तवमा योगेश केही केही कमजोरी छ भने पनि भन्नु पर्यो, होइन।
त्यही त हो।
हामीले यो भनिरहेका छौँ। अब अहिलेसम्म देखिएको पब्लिकको गाली अथवा ऊ त योगेशलाई ताली रश्मिलाई गाली आइरहेछ, त्यसकारण यथार्थ के हो भन्ने कुरो अझै आओस्, किनभने यति विषय छताछुलो भएपछि दुवैले आफ्नो स्थिति त पहिलाउनुपर्छ, दुवै आफ्नो बाटो लाग्नुपर्छ, दुवैले जिन्दगीलाई सुमधुर बनाउनुपर्छ। शत्रुता गरेर, मारामार गरेर, हानाहान गरेर, गाँड कोराकोर भुँडी फोराफोर गरेर के फाइदा?
हो
सके मिल्नु, नसके छुट्टिनु।
होइन, यो त्यही त सामाजिक सञ्जालमा आएर रोइलो गरेर न्याय पक्कै पनि उनीहरूले पाउँदैन।
तर सम्पत्तिको विषयमा किन टाङ अडाउनु, किन एकअर्कालाई सिद्ध्याउनु खोज्नु, यो त
त्यही त, त्यो त लोभ देखियो, लालच देखियो, स्वार्थीपन देखियो।
त्यस्तो त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ। र बिचरा योगेश यहाँ चटपटे बेचेर उनलाई पढाएको रहेछ, दुःख पाएको फ्यामिली रहेछ, बदाम बेचेर पढाएको त्यो दुखी परिवारलाई थप त्यो यसै त आलो आउँछ श्रीमतीसँगको बिछोडबाट, होइन, भविष्यबारे सोच्न सकेका छैनन्। त्यसमा पनि यति सानो टुक्रा जग्गा भएको एउटा गरिब परिवारमाथि आँखा लगाएपछि के होला?
त्यही त, आँखा लागेपछि अब घरको न घाटको हुन्छ दाइ, अब सिधा सिधा कुरा।
अब रश्मिले वास्तवमा तिमी त एकदम माइती पनि बलियै होला, तिम्रो ठिकै होला, अमेरिकामा छौ, कमाउने ठाउँमा छौ, छोडिदेऊ नानी छोडिदेऊ, सकेसम्म मिलेर जाऊ, नभए अब बिना अंश डिभोर्स गर, दुःख नदेऊ।
त्यही त हो,
फेरि योगेशलाई केही होला, हामीलाई पीडा हुन्छ, तिमीले पनि आफूले आफूलाई जिन्दगीभरि माफ गर्न सक्दिनौ। हेर त, हिजो त तिमीले प्रेम गरेका मान्छे हो नि, तिमीले आफ्नो श्रीमान पति परमेश्वर भनेको आज छिट्टै यस्तो सम्बन्ध किन शत्रुतामा परिणत भयो?
हो नि, हो, वर्षौँसँगै बसेका मान्छे हो।
म यही भन्छु, मिलेर जानु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। र योगेश र रश्मि तपाईँहरू दुईजना जोइ पोइ श्रीमान श्रीमती, यो हुन त यो घटना हेर्नुहोस्, यसरी हाइलाइट गर्नु हुँदैन कि आकाशै खसिहाल्छ, धरती फाटिहाल्छ, यो पृथ्वीको पहिलो र अन्तिम घटना होइन। केही कानुनी परामर्श लिनुपर्छ, मनोपरामर्श लिनुपर्छ भने मसँग सम्पर्क गर्दा हुन्छ। म फेरि पनि मेरो नम्बर दोहोऱ्याउँछु, 9841417095। मलाई वाट्सएप गर्दा हुन्छ। धन्यवाद, thank you.
लिनुभएको छ समसामयिक विषयमा, राजनीतिक विषयमा प्लस सामाजिक विषयमा आफ्नो प्रष्ट विचार राख्नुहुने जय दाई हुनुहुन्छ। जय दाई नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
सामाजिक मुद्दाको कुराकानी गर्नुपर्दा यतिखेर सामाजिक सञ्जालमा भाइरल टिकटकर चर्चित भनिने तुलसा अधिकारी उप तपाईँको तुलसा कलेक्सनको चाहिँ यतिखेर काण्ड मचिरहेको छ। यो अलि लामो समय पनि भयो, यसको टुङ्गो लागेको छैन दाइ। अब यो विषयमा के छ तपाईँको ताजा अपडेट गराउनुहोस्।
टिकटकको एकदम भाइरल अनि के अरे चर्चित भन्यो होइन, अब सिधा भन्नुपर्दा मैले पहिलोचोटि नाम सुने
चर्चित पहिलोचोटि नाम सुन्नुभयो तपाईँले?
यही काण्ड, यो के के काण्ड आएको छ नि अहिले, यो के अरे चिमोरिया यो ब्ल्याकमेलिङ काण्डपछि मैले थाहा पाएको होइन।
चिमोरिया काण्ड हो, हनी ट्र्यापको कुरा आएको छ यतिखेर।
टिकटकमा त म पनि टिकटकमा छु होइन, तर मैले चाहिँ के अरे नाम
तुलसा कलेक्सन।
तुलसा कलेक्सन भनेर मैले चाहिँ पहिलोचोटि सुन्दैछु होइन। टिकटकमा नि भाइरल हुँदो रहेछ भनेर मैले यही काण्डपछि मात्र थाहा पाएँ क्या।
ए
खासमा उहाँ भाइरल भएको चाहिँ यो काण्डपछि भन्दा हुन्छ। र चिमोरिया कि चिमोटिया खै के हो कुनै होइन, उसको चाहिँ त्यो सायद म उसको त्यो हाम्रो अटोमोबाइल कि समथिङ के भन्ने थियो होइन, त्यहाँ चाहिँ म पुगेको छु कि एकचोटि जस्तो लाग्छ मेरो एकजना साथीसँग होइन, त्यो चाहिँ थाहा छैन, मेरो भेट भएको हो कि जस्तो पनि लाग्छ होइन।
चिमोरिया, शङ्कर चिमोरिया, एकदम एकदम हो, राइट हो, हजुर हजुर, हो हो, हजुर हजुर।
तर अब यो बारेमा के त
यो विषयमा तपाईँको चाहिँ अब यतिखेर कुमार चिमोरियाले उजुरी हाल्नुभएको छ। 4.5 करोड रुपियाँ पैसा ब्ल्याकमेलिङ गर्यो, हनी ट्र्याप गर्यो भनेर चाहिँ उजुरी हाल्नुभएको छ। तुलासा यतिखेर तपाईँको चाइनामा बसेर होइन होइन भन्ने हिसाबले सार्वजनिक गरिराख्नु भएको छ। तर उहाँहरू बिचको सम्बन्ध चाहिँ भएको हो। तुलासाले के स्वीकार गर्नुभएको छ भने यतिखेर कुमारले मेरो श्रीमती क्यान्सर लागेको छ भनेर मलाई फकायो, म सिङ्गल वुमन हो, त्यो भएको कारणले गर्दा हाम्रो सम्बन्ध भएको हो भन्ने हिसाबले स्वीकारिसक्नु भएको छ। अब यो केस के होला दाइ, अब के लाग्छ तपाईँलाई?
अब मैले पनि मिडियामै आएका आधारमा बोल्ने हो होइन, म दुवैजनालाई चिन्दिनँ, तर उनीहरूले सार्वजनिक गरे भएर हामीले नि बोल्न त पाइयो होइन।
पाइयो पाइयो पाइयो,
यदि 4.5 करोड भनेको सानो रकम त होइन होइन।
धेरै ठुलो हो।
यदि यसरी ब्ल्याकमेलिङ गरे हो भने चाहिँ होइन फिर्ता गर्नु पऱ्यो, कानुनले फिर्ता गराउनु पऱ्यो पहिलो कुरो। अनि अर्को कुरो के अरे बुढी क्यान्सर के अरे
उहाँ कुमारजीको चाहिँ श्रीमती क्यान्सर भएको छ भनेर उहाँले ढाँटेर मसँग सम्बन्ध बनायो भन्ने कुरा चाहिँ आरोप छ।
त्यो भन्न पाइँदैन नि कसैले पनि। त्यसैले म पनि अथवा तिमी पनि अथवा ऊ पनि होइन, मेरो स्वास्नीलाई यस्तो भएको छ, मेरो स्वास्नीलाई उस्तो भएको छ भनेर दिन जाने दनक मायाको पाइन्छ भने के मेरो स्वास्नी बिरामी छ आइज मसँग सुत भनेर सुत्न जान मिल्यो त कसैले भने के मैले भन्नु खोजेको त्यो हो कि ठाडो बोल्न नलाउनु मलाई।
त्यही त, दनकै दिएको हो त उसो भए। त्यही त हो हो। होइन, भन्नेले भन्यो भन्दैमा जानु हुँदैन भन्ने तपाईँको आशा है।
पहिलो कुरो त्यो हो कि होइन नि मलाई थाहा छैन होइन। यो तिमीहरूले भन्यो अब गर्नु त एउटा इन्टरभ्यू भन्यो ल त भनेर भने, अझ यदि केटी अब को तिमीले एकदम भाइरल भन्यो, मैले चाहिँ कसम मलाई थाहा छैन को भन्ने नि थाहा छैन मलाई।
होइन,
यदि उहाँले त्यो भने हो भने होइन कसैले ल म पनि ल मेरो स्वास्नी बिरामी छ, मेरो स्वास्नीले मलाई के पनि गर्दैन, अब तिमी मलाई देऊ भनेर जाउँ त म
के दिउँ दाइ, के दिउँ?
माया त्यो हुँदैन नि त। यो कुरो अब चिमोरियाको कुरो
होइन, माया त दिन पाइयो होला नि त, माया गर्न पाइयो।
त्यही टाइपको माया क्या, रातको माया। अब यता चिमोरियाको कुरा गर्ने हो भने होइन 4.5 करोड एकैचोटि त दिया होइन होला, पटक पटक दिएर
होइन, पटक पटक दिएको छ। हो, फिटम्यानले यतिखेर रसिद, तपाईँको भाउचर, चेक सबैको डाटा निकालेको छ क्या त्यो पनि।
फिटम्यान भनेको
फिटम्यान भनेको मिन गुरुङ भन्ने तपाईँको अमेरिकामा टिकटकरै हो भनौँ।
ए उसलाई त चिन्छु, ऊ त मेरो साथी हो, ऊ चाहिँ भाइरल हो भन न बरु।
हो, मिन गुरुङ है,
यो केटी चाहिँ को मलाई थाहा छैन, फिटम्यान त म चिन्छु, म उसको अमेरिकाको नम्बर पनि छ, मेरो फोनमा नि कुरा भएको छ, धेरैचोटि कुरा भएको छ, उसलाई चाहिँ चिन्छु है।
हो, फिटम्यानले सार्वजनिक गरेको छ यो कुरा तपाईँको।
त्यो चाहिँ मलाई थाहा थिएन, म आजकल अलि अन्त अन्त बिजी छु होइन। अब यसमा चाहिँ यो 4.5 करोड दियो भने त्यो चिमोरिया के हेरेको थियो, त्यो पटक पटक गरेर 4.5 करोड दिउन्जेलसम्म के हेरेर बसिरहेको थियो?
तपाईँले बुझ्न सक्नुहुन्छ।
म त दुइटैको गल्ती देखेँ। अब केटीले ऊ भन्न मिलेन, मेरो स्वास्नीलाई क्यान्सर थियो त्यही भएर मसँग सुत्न आयो भनेर कुनै पनि केटीले भन्न मिल्छ?
होइन, तुलासाले तपाईँको
मिल्दैन नि त।
त्यही त हो।
त्यो
होइन, सामाजिक सञ्जालमा कहाँसम्म कुरा आएछ भन्दाखेरि तुलासाको छोरी पनि कता कता चिमोरियाको अनुहारसँग मिल्छ भन्नेसम्म आइसकेको छ। के भन्नुहुन्छ त तपाईँ?
सामाजिक सञ्जालमा म जान्न कि सामाजिक सञ्जालमा जे पनि गरिदिन्छ, मान्छे त सबै एउटै त हो नि, हेरिरहने हो भने होइन। अब चिमोरियाकै नजरले हेऱ्यो भने त्यो छोरी उस्तै लाग्छ, यदि छोरो छ भने छोरो पनि त्यस्तै लाग्छ।
आहा,
किन त्यही दिमागमा राखेर हेऱ्यो भने होइन, अब मलाई यहाँ उयो ज्याक्सनले अब तिमीलाई मेरो भाइ भन्ने हिसाबले हेऱ्यो भने यसो हेर्दा ए जयकिसन जस्तै छ कि क्या आँखा नि दुइटै हो, नाक पनि एउटै हो, नाकमा नि दुइटै प्वाल छ, ओठ पनि त्यही हो, दाँत पनि त्यही हो, कान पनि दुइटै छ।
एकदम हो। तर चिमोटियाले तपाईँको चिमोटीको कुरा त पक्का पक्की अब तपाईँको स्वीकारै गर्नुभएको छ त नि।
त्यो
अब चिमोरियाले तपाईँको चाहिँ अब तुलासालाई चिमोटीको भन्ने कुरा आइसकेको छ कि, स्वीकार गर्नुभएको छ उहाँहरूले।
के ठिक छ, उनीहरूको पहिला सम्बन्ध थियो होला, अब त्यो सम्बन्धमा बिग्रेपछि अहिले यो एकदम सामाजिक सञ्जालको जमाना छ, सबलाई भाइरल हुनु छ होइन, भाइरल नभई पैसा नै उठ्दैन फेरि, त्यो पनि छ क्या सबलाई। अब मलाई यो विषयमा धेरै डिटेलमा थाहा नभए भएर क्या, किनभने थाहा भए भए म बोलिदिन्थेँ।
होइन, तपाईँले सूत्रबाट थाहा हुन्छ,
अब म अब तिमीहरूले भनेअनुसार, तिमीहरूले भनेको आधारमा केटीले भनेको कुरो गलत छ।
केसको एनालाइसिस त गर्नु पऱ्यो नि तपाईँले।
स्वास्नी बिरामी भयो भन्दैमा सुत्न दिनु भएन नि त।
त्यही त हो, हो।
अनि यता अब चिमोरिया यसको पनि गलत छ। 4.5 करोड एकै दिन त दिए होइन होला। अनि यत्रो यत्रो वर्ष के चाहिँ हेरेर बसिस्, के चाहिँ खेलाएर बसिस् त?
एकदम हो। होइन, ब्ल्याकमेलिङ गर्यो अरे उहाँलाई, पऱ्यो एकदम नेकेड खालको फोटोहरू खिच्ने, सार्वजनिक गर्ने, पठाउने।
त्यही त गल्ती छ भने त यतिकै त ब्ल्याकमेल हुँदैन नि त, केही न केही प्रमाण नभइकन। तिमीले मलाई ब्ल्याकमेल गर्नलाई केही न केही मेरो चिज हुनु पऱ्यो नि तिमीसँग।
एकदम हो।
त्यो चिज मैले दिइनँ भने मलाई यत्राको गर्छ ब्ल्याकमेल।
गोप्य भिडियोहरू थियो भन्ने कुराहरू आयो होइन।
अनि हो नि, पहिला पहिला मैले केही मान्छेहरूलाई सहयोग गर्दा सपोर्ट गर्दाखेरि होइन, अब जयकिसनको पनि भिडियो ल्याउनु पर्छ भन्थ्यो अरे कि मलाई केही केही मिडियाहरू।
ए अँ अँ
अनि मेरा पहिला पहिलाका यसको गर्लफ्रेन्ड खोज्नु पऱ्यो भनेर सब त्यो अभियान पनि लागेको थियो क्या।
ए अँ, तर सुईको केही पत्तो भेटिएन तपाईँको
यो म आफै नै ल्याइदिएको थिएँ आइज बोल भनेर।
है?
मैले कति पहिला पहिला इन्टरभ्यूमा जस्तो पल शाह अथवा सन्दीप लामिछानेको बारेमा सपोर्ट लिँदाखेरि होइन, दुईजना मान्छे ल्याएछन् यहाँ घन्टाखाल भन्ने ठाउँमा, पशुपति ए घन्टाखाल के भन्छ भण्डारखालमा होइन, दुईजना ल्याएर मेरो विरुद्धमा बोल्न लाउनु लाग्यो।
हजुर हजुर, भण्डारखाल भण्डारखाल। अँ
पहिला भनाइरहन्छ एउटा जो मिडियाले फोन गर्यो के इन्टरभ्यू लिनु पऱ्यो भनेर बोलाएछन्। यसो जाँदाखेरि पुरा टनाटन मिडिया।
अँ
अनि के बारेमा बोल्यो भने जयकिसनको बारेमा यसो नराम्रो भन्नु पऱ्यो अरे। एकजना केटीले त खोलेर देखाइदियो अरे, ला खिच त भनेर।
ए अँ, ल ल हेर्नु भनेर। अँ
अनि आफूले ठाउँ दिनु भएन नि त होइन।
अब सही कुरा हो।
अनि चिमोरिया चिमोटी चिमोटी ठाउँ दिइरह होला,
आहा,
चिथरी चिथरी ठाउँ दिइरह होला, अनि ब्ल्याकमेल गर्दैन।
अनि
तर ब्ल्याकमेल गर्नु एकदम नराम्रो कुरा हो, नराम्रो कुरा हो।
भएको तपाईँको चिमटेपछि कुरो बिग्रियो
यदि गरे हो भने त्यसलाई कारबाही होस्। यदि केटीको गल्ती छ भने केटीलाई कारबाही होस्, केटाको गल्ती छ भने केटालाई कारबाही होस्।
होइन? जय दाइ, तपाईँको भनौँ न चाहिँ अब यतिखेर सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ भन्ने कुरा आयो, हेर्नुहोस् 17 करिब 27 करोड कति समथिङ पैसा कमाएको छ भन्ने कुरा आयो। भाइरल भएर मान्छे यत्रो पैसा कमाइन्छ, तपाईँले नि कमाउनु भएको छ छैन नि तपाईँले त?
कमाउँछ नि। मैले त छैन, केटालाई भन्दा केटीलाई पैसा कमाउनु सजिलो छ कि, प्रायः ठाउँमा त्यही हो।
ए अँ,
मैले त आफै कमाउनु पर्यो, तिमी केटी भयो होइन, तिमीले सिर्फ एउटा चिज हुनु पर्यो, तिमीले मलाई मानिलिउँ म अरबपति छु, तिमीले मलाई फसाएर मलाई बिहा गर्यौ भने होइन, माया जालमा पारेर बिहा गर्यौ भने तिमी त आधा अरबपति भइगयो नि त।
त्यही त। अँ हजुर हो हो। अँ, आधा अरबपति हुने भयो सिधा सिधा है।
केटीलाई सजिलो छ नि त, तर केटाहरूलाई गाह्रो छ।
अँ हो,
तर अब यो के अरे त्यो भाइरल केटीको नाम के अरे, अब भाइरल नभन न, यो केटी भन, मैले चिनेकै छैन, भाइरल भन्छ कसरी भन्नु त ल तुलसा अधिकारी कति करोड कमायो अरे?
तुलासा तुलासा, अँ तुलासा अधिकारी हो हो। लगभग 22-23 करोडको कुराकानी आएको छ यतिखेर।
अनि उहाँ टिकटकमा त तिमीले भनेको थियो भाइरल थियो, त्यसमा त्यो नर्मल हो, अरू पनि छ होला,
भाइरल थियो अरे हो है। अझ त्योभन्दा बढी पैसा छ भन्ने कुरा हो
त्यो कम भयो त्यसमा। मैले भने होला।
तपाईँले होइन? यतिखेर त सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, उहाँलाई अर्को
किन सम्पत्ति शुद्धिकरण यो भ्रष्टाचार गरे हो तुलसाले? उसले आफ्नो आफ्नो
स्रोत, पैसाको स्रोतै खुलेन रे दाइ, त्यो कहाँबाट आयो भन्ने ट्याक्स तिरेको देखेन रे।
तिमीले टिकटकको भाइरल भन्यो, टिकटकको भाइरल भनेपछि लाइभ आएको हुनसक्छ, त्यो उनीहरूको पब्लिसिटी हुनसक्छ, अथवा के अनेक चिज हुनसक्छ होइन।
होइन, तपाईँको आम्दानी त तपाईँको काहीँ
के अरे चिमोरिया चिमोरिया जस्तोलाई चिमोटाउने काम पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
चिमरिया चिमरिया हो, त्यसैको लागि यहाँ सम्पत्ति शुद्धिकरणको कुरा आएछ फेरि।
अनि यसमा सम्पत्ति शुद्धिकरण गर्ने हो भने के अरे तुलसालाई किन नेताहरूलाई गरौँ न, त्यो बिचारी कमा 20-22 करोड कति करोड रे,
22-23 करोडको कुरा आएको छ लगभग।
ठिक छ, सब एउटा नेपालीले 20-22 करोड सम्पत्ति हुन्छ भने त हामी त खुसी हुने हो। तुलसालाई बधाई छ नचिने पनि।
ए भनेपछि उहाँको आर्टलाई, उहाँले कमाएकोलाई मानिन्छ उसो भए।
समाउने हो भने त भ्रष्टाचारीलाई समाउने हो। यदि उसले ब्ल्याकमेल गराएको छ भने त्यो तुलसालाई कारबाही हुनुपर्छ। फेरि
ब्ल्याकमेलिङ गरेको छ भन्ने कुरा आइसकेको छ, लगभग
ब्ल्याकमेल गराएको प्रमाणित हुन्छ भने उसलाई कारबाही हुनुपर्छ, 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 त्यसमा हुनुपर्छ।
उजुरी यतिखेर हालिसकेको छ तपाईँको। अब रोइ कराई गरेर भिडियो पनि उहाँले हालिराख्नु भएको छ यतिखेर फेरि।
त्यो हो भने त हुनु पर्यो। तर सम्पत्ति कमायो भन्दैमा होइन, सम्पत्ति शुद्धिकरण यस्तो यस्तो चाहिँ म फेरि यस्तोको सपोर्टमा होइन म। किनभने कुनै एउटा हाम्रो नेपाली सेलिब्रेटीले करोडपति भयो भने म त खुसी हुन्छु, राम्रो काम गरेर।
गर्व कुरा हो त्यो।
फेरि
होइन, उहाँ त तपाईँको आर्जु देउबाको साथी भन्नेसम्म आइसकेको छ बाहिर।
टिकटक होइन, तिमीहरूले टिकटकलाई एकदमै कम आँकिरहेछौ कि। टिकटकबाट यहाँ करोडपति होइन अरबपति भएको छ, के कुरा अरे? टिकटक लाइभ बसेर तिम्रो जिग्री दोस्त, तिमीहरूको जिग्री दोस्त पुण्य गौतमजीले टिकटक लाइभ बसेर 4 तला घर बनाए होइन?
आहा, होइन, उहाँले त टिकटकबाट कमाएको होइन, यसै गरी ब्ल्याकमेलिङ गरेर कमायो भन्ने कुराहरू आए।
होइन, मैले टिकटकको कुरा अरे, टिकटकबाट कमाइन्छ भने क्या, जस्तै तुलसा के अरे, तुलसा के तुलसा अधिकारीले 20-22 करोड छ भने त्यो टिकटकबाट कमाउन सम्भव छ भन्न खोजेँ कि मैले।
कमाइन्छ त्यो त थाहा छ त हामीलाई। हो, अधिकारी।
ब्ल्याकमेलिङ गर्नै परेन।
अनि टिकटकबाट कमाएको पैसा त तपाईँको अब त्यो चाहिँ ब्याङ्क मार्फतबाट आउँदा त ट्याक्स तिरेर आउने भयो, त्यो त व्हाइट मनी भयो नि त, सेतो धन भयो नि।
आउँछ।
तपाईँले कमाउनु भयो होला, सबैले कमाउनु भयो, तर त्यो नखुलेको पैसा आयो टिकटकबाट होइन। अब यस्तै खालको तपाईँको चाहिँ उहाँको व्यवसाय चलेको छ, यो रिपोर्टिङमा आएको छ तपाईँको
कसले भन्यो त्यो चाहिँ? कसले भन्यो? म नेपालको यस्ता रिपोर्टिङ म पत्याउँदै पत्याउँदैन। अस्ति भएर बिबिसी जस्तो ठाउँले त यो 23 गते र 24 गतेको जेनजी आन्दोलनको डकुमेन्ट्री बनाएर चाहिँ 41 मिनटको एकतर्फी
होइन। यो घटनामा तपाईँको यतिखेर तपाईँको ललितपुरको डिएसपी पनि जोड्नु भएको छ।
खालि पुलिसलाई मात्र दोष देखाइदिरहेको छ त्यो डकुमेन्ट्रीमा। त्यो कसले पैसा खुवाएर त्यो डकुमेन्ट्री बनायो भने नि अब हामीले थाहा पाइसकेका छौँ कि भने मतलब म यस्ता यो मिडिया सिडियामा आएको कुरा म पत्याउँदिनँ। यदि आफैले थाहा पाएँ भने चाहिँ बोल्ने हो, होइन भने
जय दाइ, तपाईँको यतिखेर डिएसपी पनि जोड्नु भएको छ। जो लेडिज डिएसपी त्यहाँनिरका हुनुहुन्छ, तुलासा कलेक्सनबाट पटक पटक उहाँले ज्वेलरी लाने गर्नु भएको छ, पैसा पुरै तिरेको छैन भन्ने कुरा पनि आइरहेछ। तुलासाले पहिला पनि उहाँहरूको बिचमा लेनदेन रहेछ।
उहाँ पहिला पनि समय राखेको हुन्थ्यो, मान्छे पटक्कै नै रहेछ। त्यसो
अब त्यो हिसाबले होइन, तुलासाकोबाट ज्वेलरी लगेर जानुभयो, डिएसपीले चाहिँ पैसा तिरेन भन्ने कुरा चाहिँ तुलासाको आयो क्या
त्यो टिकटकको फिटमिन भन्ने चाहिँ कसको सपोर्टमा रहेछ यो केसमा?
यो केसमा, चिमौरियाको सपोर्टमा।
त्यो फिटमिन भन्ने मान्छे अलिकति खरो बोल्छ होइन, म चिन्छु पनि उसलाई होइन, तर त्यो फिटमिनले बोल्या हो, चिमोरेको सपोर्ट ल्याएको छ भने होइन, फिटमिनले प्रायः जसो गलत चाहिँ बोल्या हुँदैन फेरि, त्यसले सही कुरा बोलेर हुन्छ।
हो होइन, फिटम्यानले तपाईँको फिटम्यानले सबै भाउजरहरू उस उहाँकोबाट, त्यही त फिटम्यान, ए फिटमिन हो होइन, भनेको मिन गुरुङ हुनुहुन्छ होइन।
फिटमिन हो, म्यान होइन, मेरो साथी नै हो क्या, मिन फिटमिन हो,
उहाँको तपाईँको चाहिँ अब
उसको नाम मिन गुरुङ हो, टिकटकमा नाम चाहिँ फिट मिन हो क्या, फिट म्यान होइन, फिट मिन, फिटवाला मिन, मोटो मोटो होइन, त्यसलाई मोटो भनिँदैन, त्यसलाई बडी बिल्डर भन्छ।
ओके ओके ल, मैले त अलिक मोटो मोटो देखेँ, त्यही भएर फिटम्यान। हृष्टपुष्ट
मेरो तिग्रा जत्रो त्यो मिनको पाखुरा छ त्यो।
पाखुरा छ होइन। खैर दाइ, जस्तो भनौँ न, उहाँको स्ट्याटसबाट त जुन भाउचरहरू देख्यो नि, त्यो त एकदमै स्पष्ट रूपमा, त्यही त अचम्म लाग्ने कुरा।
उसका चाहिँ कसरी पुगेछ
अब यहाँ चिमुरेले त्यता नि चिमोटे कि जस्तो लाग्यो क्या
के होला?
होइन, तर यो सार्वजनिक भइसकेपछि तपाईँको यो घटना त हो भन्ने कुरा आयो नि त।
मलाई के लाग्छ नि यस्तो केसमा होइन, हाम्रो नेपाल प्रहरीलाई एकदम खुल्ला छोडिदिने, नेपाल प्रहरी सक्षम छ, दुधको दुध पानीको पानी बनाइदिन सक्छ कि, जसको गल्ती हुन्छ त्यसले सजाय पाउनु पर्यो।
एकदम हो,
म केटाकेटी के पनि भन्दिनँ। जस्तै अब सम्पत्ति शुद्धिकरणमा चाहिँ मैले फेरि तुलसाको साथ दिएँ मैले, किनभने टिकटकमा आएर पनि 20-22 करोड केही पनि होइन क्या, त्योभन्दा बढी कमाउने मान्छे उहीँ अगाडि बसिरहेको छ, नाम भन्दिनँ म होइन।
हजुर हजुर, उहाँ नि कमाइराख्नु भएको छ उसो भए हो।
ऊ त्यो केटा उति पाखुरा देखाउँदै उति बसिरहेको छ, ऊ त्यहाँ हेर्नु बाहिर त्यो जो कफी खाइरहेको छ नि त्यहाँ ग्याङ लिएर।
ओके होइन, धेरै नदेखाउनु, अनि धेरै नदेखाउनु जय दाइ।
नेपालमा सबैभन्दा बढी पैसा कमाउने मान्छे ऊ त्यहाँ छ
अब यहाँ सबैलाई यहाँ भोलि फेरि अब अरू अरू पनि यहाँ सम्पत्ति शुद्धिकरण तान्ने सम्भावना हुन्छ।
होइन।
हामी तुलसाको कुराकानी गर्दैछौँ।
टिकटकमा आफ्नो प्रतिभा गरेर देखाएर आफ्नो फ्यान फलोवर बढाएर पैसा कमाउँछ भने कमाओ न, यो देशले के दिएछ? कम्तीमा चाइनाको एउटा एपले मान्छेलाई हाम्रो नेपालीलाई करोडपति बनाइदिइरहेछ भने कसको टाउको किन दुख्ने?
तुलासा यति बेला तपाईँको चाइनामा छ क्या, कसरी कारवाही गर्ने भन्ने कुरा पनि होला नि त है।
त्यो त मलाई के थाहा, म तिमीले त म प्रधानमन्त्री जस्तै गरेर सोध्यो यार, गृहमन्त्री जस्तै गरेर सोध्यो,
होइन, तपाईँ त कहिलेकाहीँ अब चाहिँ भनौँ न, होइन, तपाईँ त कहिलेकाहीँ फिल्ममा त अब डिएसपी सेसपीको रोल पनि गरिरहेको हुन्छ पुलिसको होइन, अब पुरा खैनी माडेको रोल पनि गरिराख्नु भएको हुन्छ, अलिअलि आइडिया त हुन्छ नि त तपाईँलाई।
कति गरेर जस्तो सोध्यो। आइडिया त होइन, इमान्दारीपूर्वक गर्ने हो भने जे पनि गर्न सकिन्छ क्या। चाइनाको यदि तिम्रो भाइरल तुलसाकोले साँच्चीकै गल्ती गरेको छ भने चाइना होस् कि पाताल मुनि होस् त्यहाँबाटै खोजेर ल्याउन सक्छ।
के भन्नुहुन्छ तपाईँले? अब जीबी राईलाई अहिलेसम्म समाउनै सकेको छैन,
समाउन चाहेको छैन, त्यही भएर समाउँदैन, समाउन नचाहेको हो नि त,
त्यही भएको हो। ए चाहेन भने चाहिँ समाउन सकिएन, चाह्यो भने तपाईँको डिपोर्ट गरेर रातारात कराब झ्याप गरेर ल्याउन सक्छ भन्ने कुरा तपाईँको कुरा हो उसो भए।
चाह्यो भने सक्छ कि सक्छ।
भनेपछि तपाईँको विचारमा यतिखेर के चिमौरी
त्यो के भर्खर तिमीले नाम ल्याएको अरे जीबी राई, उसलाई समाएर ल्यायो भने अरू थुप्रै मान्छे जान्छन् फेरि, त्यो छ नि त।
लहरो तान्दा पहरो गरिदिन्छ फेरि यहाँनिर।
अनि रवि लामिछानेको बल्ल बल्ल क्रेज फर्किरहेछ, फेरि खाल्डोमा फस्छ फेरि।
भनेपछि हनी ट्र्यापमा परेकै हो भने चिमोरिया चाहिँ यतिखेर तपाईँको पीडित हो, अन्याय हो भन्ने कुरा चाहिँ तपाईँको पनि हो
न्याय पाउनुपर्छ, हनी ट्र्यापमा पऱ्यो भने न्याय पाउनु पऱ्यो होइन। मूर्ख रहेछ नि, हामी गाडी किन्न जाँदाखेरि अलिक बढी बढी किन भन्छ भने त यसरी दिँदो रहेछ त्यो सेकेन्ड ह्यान्ड गाडीहरू कि।
है। आहा, हो, सेकेन्ड ह्यान्ड व्यापारी कारोबारी हो उहाँ पनि।
चिथोरी चिथोरी उता पैसा खेर फाल्दो रहेछ, अनि ग्राहकहरूलाई अनि बढी पैसा लिएर हुन्छ।
त्यही चिमोट्दाखेरि बिग्रेको कुरो हो भने तपाईँ पनि पढ्नु भएको छ त्यहाँनिर। यसो भए
छैन, म त्यो सेकेन्ड ह्यान्ड माल मलाई के पनि चाहिँदैन,
कुनै पनि चाहिँदैन, आजबाट घोषणा हो तपाईँको।
पहिलेदेखि हो।
सेकेन्ड ह्यान्ड माल भन्नाले तपाईँले के भन्न खोज्नु भयो फेरि?
गाडी व्यापारी होइन,
अब गाडी व्यापारी हो तपाईँ त, नयाँ चढ्नुहुन्छ नि त फेरि।
जस्तै अहिले काली चढिरहेको छु, कालीलाई बेच्न त बेच्दिनँ होइन, घरमै राख्छु, त्यो मेरो पहिलो गाडी हो होइन।
हजुर हो।
अरू कुनै किन्यो भने म सेकेन्ड ह्यान्ड किन्दिनँ कि, म नयाँ किन्छु भन्नु खोजेँ। म चिमोरियाहरूसँग मेरो भेटघाट हुँदैन।
जस तपाईँ अब गाडी होस् चाहे अब अरू चिजै होस्, तपाईँ नयाँ नयाँ चढ्नुहुन्छ भन्ने कुरा आम बजारमा तपाईँको चर्चाको विषय पनि।
सेकेन्ड ह्यान्ड सबले घोटिसकेको हुन्छ, के के गरिसकेको हुन्छ होइन, त्यो कामै छैन नि।
होइन, गाडीमा कहाँनिर घोटिन्छ त? अब त्यो गाडीमा ठकठक ठुकठुक होला अब अलिकति।
त्यो मिटर बिगारेर होइन, त्यो
सुई सुई झरेर तल जिरोमा पैदा।
हजारौँ लाखौँचोटि घोटिसकेको गाडीलाई पनि होइन, अलि बाहिर देखाउँदा चाहिँ चिटिक्क पारिदिने, मेकअप गरिदिने, अनि ओहो यो त खतरा गाडी हो भनेर त्यसरी पनि बेच्छन् कि मान्छे।
ए, गाडीलाई पनि मेकअप गर्ने कुरा तपाईँबाट नयाँ खुलासा गर्नुभयो तपाईँले आज।
भन्न खोजेको थियो। त्यो हरेक चिजमा मिल्छ यो कुरो।
गाडीलाई टिक्क मेकअप गर्ने कुरा पनि आयो त्यहाँनिर अब
भित्रपट्टि खोलेर हेर्दाखेरि उदाङ्गै वाङ्गै इन्जिन त, इन्जिन चाहिँ कामै नहुने कि।
है। ज्योति मगरले भने जस्तो स्वाङभन्दा भ्वाङ ठुलो भने जस्तो होइन कुरो यहाँनिर आयो।
त्यो
पक्कै पनि तपाईँले भने जस्तो चिमोरिया साँच्चीकै तपाईँको चाहिँ अब उसमा परेको छ भने उहाँलाई पनि न्याय पाउनुपर्छ।
उसले न्याय पाउनुपर्छ। अब तुलसाहरूको के हो कुनै होइन,
अब यो पुलिसले छानबिन गर्ने विषय होला, पछि के हुन्छ हामी अपडेट गर्दै जाउँला।
किनभने यस्तो छानबिनमा भएको कुरामा हामीले बोल्दैन, हामीले जज बनेर यो हो ऊ हो भन्न पनि मिल्दैन क्या।
घटनाको विषयमा अलिकति होइन समीक्षा गर्न मिल्यो,
अनि एउटा यो हो भने यो हो, यो हो भने यो हो हामी भनिदिने मात्र हो। जस्तै अब
किन यो सम्बन्धको कुराहरू त धेरै आउँछ नि त। तपाईँले यो विषयमा बोली पनि राख्नु भएको हो होइन, कसको के हो कसो हो, तपाईँको कुराकानी गर्दा अरूलाई आइडिया पनि त हुन्छ नि त फेरि।
आइडिया त छ नि, तर ठाउँमा छैन। मैले कारवाही गर्ने ठाउँमा अथवा न्याय दिने ठाउँमा के म हुनु पर्यो? म दुधको दुध पानीको पानी बनाउन सक्छु, किनभने म कोहीसँग पैसा खाँदिनँ होइन,
दाइ जस्तै मान्छे गृहमन्त्री भयो भने यस्तो कुराहरू त जस अब सजिलैसँग निम्ट्यान्न हुन्थ्यो होला होइन।
हुन्छ नि। त्यही भएर अस्ति जेनजी आन्दोलनपछि नि ए मलाई प्रधानमन्त्री बना न, ए मलाई गृहमन्त्री बना न भने कसैले बनाएन के गर्नु त, बनायो हुन्थ्यो नि त, यो दिन देख्नु पर्थ्यो।
हस्, यो महत्त्वपूर्ण विषयमा राखिदिनु भयो कुरा, संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई एकदम दुःख लागिरहेछ, मलाई यो इन्टरभ्यू गर्दा एकदम दुःख लागिरहेछ।
कसरी दाइ, कसरी भन्नु
मलाई यस्ता आइरे गैरे नथो खैरेको बारेमा बोल्नु पर्दा एकदम दुःख लाग्छ।
मैले तपाईँलाई भाइरल भन्नु किन दाइ?
किन थाहा छ? अहिले होइन उहाँ खाडी मुलुकमा हाम्रा कैयौँ लाखौँ नेपालीहरू छ, त्यहाँ अहिले त्यो इरानको युद्धले गर्दा इरान अमेरिका उनीहरूको त्यो युद्धले कति मान्छेहरू अलपत्र परिरहेछ, ज्यान जोखिममा छ। त्यो कुरा गर्ने हो क्या, उनीहरूलाई प्रार्थना गरिदिने हो हामीले। यस्ता यो के अरे ब्ल्याकमेलरले घरमा स्वास्नी भई भइकन स्वास्नी बिरामी छ भन्दै सुत्न जाने चिमोरिया रे, अनि यस्ता बारेमा कुरा गरेर हुन्छ।
होइन तुलासाको कुरा होइन, तुलासाको खुलासा आयो, त्यही भएर तपाईँको अब जय दाइले खुलासा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो नि त, त्यही भएर।
गरिदिए त अलिअलि थाहा भए गरिदिएँ, अरू त के गर्नु।
हस्, छोटो मिठो कुराकानी गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद दाइ।
हस्, धन्यवाद, नमस्ते।
अय्यो, के के भन्नुभयो?